देश दिनेश खबरका साथमा।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाउँ, ह्याप्पी रहौँ। सुदूर वेस्ट बेक।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। श्रृङ्खलाबद्ध हत्याका घटनाले सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली असुरक्षित बन्दै सुरक्षा निकायको बाक्लो उपस्थिति रहने क्षेत्रमै जघन्य अपराध बढ्दो क्रममा। सुदूरपश्चिममा 4 जिल्लाका 39 स्थानीय तहमा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने स्थान छनौट गर्न संघीय सामान्य प्रशासन मन्त्रालयद्वारा पत्राचार। धनगढी उपमहानगरपालिकाले खरिद गरेका शववाहन कार्यालय परिसरमै थन्क्याइयो। कार्यविधि नहुँदा खरिद प्रक्रिया र सञ्चालनको प्रारूपबारे पदाधिकारी नै अनभिज्ञ। हुलाकी सडक कञ्चनपुरको भौतिक प्रगति 75% मात्र, माघमै समय सकिएको ठेक्काको काम पनि अधुरै, अन्य दुई प्याकेजको निर्माण समेत निर्धारित अवधिमा पूरा नहुने। र सुदूरपश्चिमका महिला अधिकारकर्मीद्वारा हिंसामा परेको गुनासो, तीन तहको सरकारबाटै उपेक्षामा पारिएको आरोप, पहाडी क्षेत्रमा काम गर्नै मुस्किल भएको जिकिर। आगामी आर्थिक वर्ष 2079-80मा सुदूरपश्चिमका 39 स्थानीय तहमा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने भएको छ। सामान्य प्रशासन मन्त्रालयका अनुसार उक्त कार्यक्रमका लागि पश्चिम क्षेत्रका उच्च पहाडी र हिमाली क्षेत्रका पालिकामा सरकारले एकीकृत बस्ती विकास गर्नको लागि स्थान छनौट गर्ने प्रक्रिया सुरु गरेको हो। मन्त्रालयले सुदूरपश्चिम प्रदेशका 4 जिल्लाका 39 स्थानीय तहलाई एकीकृत बस्तीको लागि स्थान छनौट गर्न पत्राचार गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय पूर्वाधार विभागका सिनियर डिभिजनल इन्जिनियर होमनाथ पौडेलका अनुसार सोमबार पत्राचार गर्दै उच्च पहाडी एवं हिमाली क्षेत्र समृद्धि कार्यक्रम अन्तर्गत एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्न 10 दिनभित्र स्थान पहिचान गरी पठाउन पालिकाहरूलाई निर्देशन दिइएको हो। पौडेलका अनुसार एकीकृत बस्ती विकास गर्नका लागि स्थानीय तहले पठाएको स्थान उचित हुने नहुने विषयमा अध्ययन गर्नुपर्ने भएकाले आगामी आर्थिक वर्षको योजनाका लागि अहिले नै पत्राचार गरेको हो। आर्थिक वर्ष 79-80का लागि दार्चुलाको 9 स्थानीय तह, बझाङका 12, अछामका 10 र बाजुराका 8 स्थानीय तहसँग स्थान छनौटको माग गरिएको छ। बैतडीको शिवनाथ गाउँपालिकाकी उपाध्यक्ष कुष्मा चन्दलाई नेकपा एमाले पार्टीबाट निष्कासन गरेको छ। चन्दलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको एमाले बैतडीले जनाएको छ। 2074 सालको निर्वाचनमा एमालेबाट उपाध्यक्षमा निर्वाचित चन्दले पार्टीको हित विपरीत काम गरेको भन्दै निष्कासन गरिएको हो। एमाले विज्ञप्ति जारी गर्दै चन्दले पार्टीको हित विपरीत काम गरेको र स्पष्टीकरण सोद्धा समेत जवाफ नदिएको बताएको छ। यस्तै राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वारलाई भोट नदिएकोले चन्दमाथि कारवाही गरिएको विज्ञप्तिमा उल्लेख छ। फागुन 3 गते उनलाई एमाले लिखित स्पष्टीकरण सोधेकोमा चन्दले बेवास्ता गरेकी थिइन्। उनी कंग्रेस प्रवेशको तयारीमा रहेको स्रोतको दावी छ। श्रृङ्खलाबद्ध हत्याका घटनाले सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली असुरक्षित बन्दै गएको छ। एकपछि अर्को गर्दै व्यक्ति हत्याका विभत्स घटनाहरू सार्वजनिक हुन थालेपछि प्रदेशको राजधानी असुरक्षित बन्न थालेको हो। सुरक्षा निकायको बाक्लो उपस्थिति रहने क्षेत्रमा जघन्य अपराध बढ्दो क्रममा रहेको छ। हत्याका घटनामा प्रहरीको अनुसन्धान पनि महिनौसम्म टुङ्गोमा नपुग्दा यस्ता घटनाले झनै प्रश्रय पाएका छन्। टिकापुर, लम्की, चिसापानी र जानकी गाउँपालिका सहित वरपरका क्षेत्रमा जघन्य अपराधका घटना बढेका छन् भने पछिल्लो समय धनगढीमा पनि हत्याका घटना बढेको आरोप लाग्दै आएको छ। सोमबार मात्रै हत्या गरेर फालेको अवस्थामा धनगढी उपमहानगरपालिकामा भारतीय नागरिक कुलदीप गुप्ताको शव फेला परेको छ। उक्त घटनामा तालिम प्राप्त कुकुरको प्रयोग गर्दै प्रहरी अनुसन्धान गरे पनि हत्याको कारण र संलग्न व्यक्ति पक्राउ गर्न भने प्रहरी सफल हुन सकेको छैन। यसै विषयमा सहकर्मी रोशन भट्टले जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी परीक्षक विश्व अधिकारीसँग कुराकानी गरेका छन्।
अब हामी अनुसन्धानकै क्रममा छौँ। कसले यो घटना घटायो भन्ने अझै ट्र्याक हुन सकिरहेको छैन। अब यो नागरिक भारतीय नागरिक भन्ने बुझियो र उसको साथमा कुनै मोबाइल भएको अथवा अरू कुनै डिभाइस भएको पाइएन। ऊ चाहिँ शनिबार आफ्नो यहाँको एकजना दाइकोमा आएर बसेको देखिन्छ र अर्को दिन उसले बजारमा केही काम गरेको देखिन्छ र त्यसपछि साँझ चाहिँ ऊ आफ्नो अर्को दाइको यहाँ अदालत रोड नजिक भएको उसको दाइकोमा गएर त्यो बेलामा उसले चाहिँ अलिकति नसा सेवन गरिरहेको अवस्थामा भएको भन्ने उसको दाइबाट पाइएको छ। त्यसपछि उसलाई हामीले सीसी क्यामेराहरूमा पनि त्यो अदालत रोडमा ट्र्याक गरेका छौँ। त्यसपछि ऊ कताबाट कहाँ गएर कसरी घटना घट्यो भन्ने कुरा चाहिँ अझै अनुसन्धानकै दौरानमा
त्यस्तो कुनै क्ल्युहरू भेटिएको छ अनुसन्धानलाई अगाडि बढाउनको लागि?
अझै हामी हेर्दैछौँ। त्यस्तो ठ्याक्कै क्लु निस्किसकेको छैन।
घटनास्थल हेर्दाखेरि जुन धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 मा देखिन्छ, तपाईँले भनेअनुसार अदालत रोडमा बसेका थिए भने त्यो घटना त अन्य ठाउँमा नै भएको जस्तो देखिन्छ। के लाग्छ यसमा प्रहरीको अनुमान के छ?
अर्को ठाउँमा पनि हुन सक्छ, त्यो एउटा अवस्था भयो। तर ऊ चाहिँ बेलुका त्यहाँ आएको र त्यसपछि ऊ कताबाट कसरी त्यतापट्टि गयो भन्ने चाहिँ हामी खोजबिन गर्दैछौँ। अब घटनास्थलहरू एउटै नभएर मल्टिपल अथवा एकभन्दा बढी पनि हुनसक्छ।
यो सँगसँगै कैलालीमा जो यस अगाडि पनि दुईटा हत्याका घटना भएका थिए, जो घाँटी रेटेर हत्या गरिएको घटना र भूपेन्द्र बडवालको केसमा चाहिँ के अनुसन्धान भइरहेछ अहिले जो बाँकी फरार छन्?
अब त्यो दुवै केसमा कसले घटना घटायो भन्ने चाहिँ क्लियर छ। उनीहरू फरार छन् र भारतमा छन् भन्ने छ। त्यसको खोजी गर्ने कार्यहरू हामीले गरिरहेका छौँ। यो केसमा चाहिँ कसले घटना घटायो भनेको अझै खुल्न सकेको छैन।
उनी थिए जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारी सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। हुलाकी सडक कञ्चनपुर खण्डको काम थप गरिएको समयमा पूरा नहुने भएको छ। 2072-73मा निर्माण सम्झौता भएको कञ्चनपुर खण्डको भौतिक प्रगति 75% मात्र पूरा भएको हो। एक खण्ड निर्माणको समय अवधि माघमा सकिएको छ, तर भौतिक प्रगति 75% मात्र छ। अन्य दुई ठेक्काको समय चैत महिनासम्म भए पनि काम नसकिने भएको हो। निर्माण व्यवसायीले सडक निर्माणको काम अलपत्र छोडेकाले स्थानीय नागरिक भने हैरान भएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
हुलाकी सडक कञ्चनपुर खण्डको 62 किलोमिटर सडक निर्माणका लागि 2073 फागुनमा सम्झौता भएको थियो। तीन खण्डमा 62 किलोमिटर सडक निर्माणको सम्झौता भएको 5 वर्ष पूरा भएको छ। 5 वर्षमा सडकको भौतिक प्रगति 75% मात्र छ। तीन ठेक्का खण्डको माघमा समय पूरा भएको छ भने अन्य दुई खण्डको चैतसम्म सडक निर्माणको समय छ। तर चैतसम्म पनि तिनै खण्डको सडक निर्माणको काम पूरा नहुने देखिएको छ। हुलाकी सडक योजना कार्यालय धनगढीका सूचना अधिकारी पदम बहादुर मडै।
भौतिकमा हाम्रो 75% पुग्यो। एउटाको सिद्धियो होइन, यो बिचको वालाको छैन, माघसम्म मागेको मात्रै उसले माघमा सिद्धिहाल्यो, माघमा सक्छु भनेर चैतसम्म पाउँथ्यो, मागेन। अनि अब दुईटाको चैतसम्म छ। अब घाम पनि लाग्यो, अब चाहिँ अलिकति यो पेट्रोल यो मट्टेलले गाह्रो भइरहेको छ हामीलाई, मट्टेल डिजल नभए नहुने चिज गर्दा त्यसले कति असर गर्छ। त्यो यदि राम्रोसँग पाइयो भने वैशाखसम्म लगभग दुईटा प्याकेज त सिद्धियो होला, पहिलो र तेस्रो। अब बिचको चाहिँ के गर्छ भन्ने हो अलिकति।
राष्ट्रिय गौरवको सडक आयोजनामा निर्माण कम्पनीले व्यवस्था गर्दै आएका हुन्। निर्माण कम्पनीले सडक निर्माणको काममा लापरवाही गर्दा स्थानीयलाई भने शास्ति भएको छ। उनीहरूले बर्सातमा हिलो र गर्मीको समयमा धुलोका कारण हैरानी हुँदै आएको बताएका हुन्। हुलाकी सडक निर्माणको ठेक्का पाएका निर्माण कम्पनीहरू काममा समेत फर्कदैनन्।
कहिले काहीँ आउँछन्, अस्ति नै आएनन्। अनि अस्ति नै आएर ऊ त्यहाँ खने, 2-3 दिन त्यहाँ खने, त्यहाँबाट त्यहाँ फेरि पुरै फेरि गए, फेरि खाल्टो खने, फेरि आएर फेरि त्यो माटो साटो हालेर समाएर हिजो अस्तितिर रेलिङ हालेर अनि गएका हुन्। खै अहिलेसम्म फेरि कता पो गयो। हामीलाई त हैरानै छ, धुलो खाँदा खाँदा खाँदा। पानी हालिदियो भन्दा नि हालिदिन्न, पानी बिहान बेलुकी दिउँसो हालिदिए पनि त्यो धुलो खान त पर्दैन, गाह्रै रुगा लाएर खोकी लाएर।
1 अर्ब 16 करोड लागतको उक्त 62 किलोमिटर सडक 7 मिटर कालोपत्रे हुनेछ। सडकको क्षेत्राधिकार भने 12 मिटरको छ। 12 मिटरभित्र रहेका निजी संरचनाहरू हटाइएको भए पनि निर्माण कम्पनीहरूले कामलाई तीव्रता नदिएका हुन्। निर्माण व्यवसायी चक्र शाही।
हामीले अहिले बेस हालिरहेको छौँ। अलिकति अब तापक्रम अलिकति बढ्यो भने सबैले सुरु गऱ्यो भने टिपिएसटीको हामी नै गर्छौँ। चैतसम्म हो, वैशाखसम्म सिद्धिएला।
कञ्चनपुरको बेलौरी नगरपालिका क्षेत्रमा 1200 मिटर क्षेत्रको सडक निर्माणमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गर्दै आएको छ। उक्त क्षेत्रमा पनि सडक निर्माणको काम अवरुद्ध छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा मृगौलाका बिरामीलाई लक्षित गरी डायलाइसिस सेवा सञ्चालन हुने भएको छ। अस्पतालमा आगामी असारदेखि डायलाइसिस सेवा सुरु गर्ने लक्ष्य राखेर काम अघि बढाइएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले आगामी असारभित्र सेवा सुरु गर्ने लक्ष्य राखेर काम सुरु गरिएको बताएका छन्। असारभित्रै सेवा सुरु गर्ने लक्ष्यका साथ काम भइरहेको बताउँदै उनले ठेक्का प्रक्रिया मार्फत भवन निर्माण भइरहेको जानकारी दिए। उनका अनुसार सेवा सञ्चालनका लागि भवन निर्माणका लागि 58 लाखमा ठेक्का सम्झौता भएको छ। अस्पतालमा सेवा सञ्चालनका लागि 5 मेसिन खरिद गरिएका छन्। ती मेसिनको मूल्य 1 करोड 25 लाख रहेको छ। अस्पतालले स्वास्थ्य कर्मीलाई तालिमका लागि समन्वय अघि बढाएको छ। डायलाइसिस सेवाका लागि फिजिसियनदेखि स्टाफ नर्स लगायत 10 जनालाई तालिम दिनुपर्ने उनले बताए। उनका अनुसार सेवा सञ्चालन भएपछि दैनिक 10 देखि 15 जनालाई डायलाइसिस गर्न सकिन्छ। अहिले कञ्चनपुरमा मात्रै 100 बढी मृगौलाका बिरामी सेती प्रादेशिक अस्पताल र सीमावर्ती भारतीय बजारमा डायलाइसिस गराइरहेका छन्। यसैगरी अस्पतालमा जडान हुने दुईवटा अक्सिजन प्लान्टमध्ये एक प्लान्ट जडान भई उत्पादन सुरु भएको छ। अर्को अक्सिजन प्लान्ट जडानका लागि काम अगाडि बढाइएको छ। अस्पतालमै प्लान्ट जडान भएपछि बिरामीले अक्सिजनकै लागि अन्यत्र जानुपर्ने अवस्थाको अन्त्य भएको छ। धनगढी उपमहानगरपालिकाले खरिद गरेका दुईवटा शव वाहन सञ्चालन गर्न व्यवस्था भएको छ। 20 लाख रुपैयाँ खर्च गरेर खरिद गरिएका ती शव वाहन कार्यविधि नहुँदा सञ्चालनमा नआउँदै उपमहानगरपालिका कार्यालय परिसरमा थन्क्याइएको हो। खरिद गरेर ल्याइएका शव वाहन कहाँ र कसरी सञ्चालन हुने भन्ने विषयमा पदाधिकारी नै अनभिज्ञ देखिएका छन्। सञ्चालनका लागि कार्यविधि बनाउन पनि ढिलाइ गरिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले 10-10 लाख रुपैयाँ खर्चेर दुईवटा शववाहन खरिद गरेको हो। खरिद गरेर उपमहानगरपालिकाको कार्यालय परिसरमा राखिएका शववाहन सञ्चालन कार्यविधि नहुँदा प्रयोगमा पनि ल्याइएको छैन। एक महिना अघि खरिद गरेर ल्याइएका शववाहन मृतक शरीर र क्रियापुत्री बस्न उपयुक्त स्थान नहुँदा सञ्चालनमा थप जटिलता छ।
प्रयोगविहीन जस्तै छन् ती कामकै छैनन्, बन्द बनाले ती कामकै भएनन् के।
पदाधिकारीको कार्यकाल सकिनै लाग्दा दुईवटा शववाहन खरिद गरेर ल्याइएको भए पनि सञ्चालन कार्यविधि नहुँदा कसरी र कहाँ सञ्चालन हुने भन्नेमै अन्यल भएको उपमहानगरपालिका स्रोतले बताएको छ। सञ्चालन कार्यविधि बिना खरिद गरिएका शववाहन कहिलेबाट सञ्चालनमा आउने भन्ने विषय पनि अन्यलमै छ। तर शववाहन चालक भने सूचना बिना नै राखिएको छ। एकजना शववाहन चालकको भनाइ यस्तो छ।
केबिन बनाउँछ, अगाडि बिचमा केबिन हुन्छ, अगाडि पुरा बन्द छ। मेयर साहबले गर्नुभयो अघि पहिले आए पुग्यो, एक महिना भयो।
महिन्द्रा ब्रान्डको अग्नि ग्रुपबाट खरिद गरिएका शववाहनको खरिद प्रक्रिया र सञ्चालनको मोडालिटी बारे भने पदाधिकारी नै अनभिज्ञ छन्। शववाहनको खरिद मूल्य, सञ्चालनको प्रक्रिया र शववाहन सेवा बापत शुल्क लिने वा नलिने भन्ने विषय औपचारिक कार्यक्रम अगावै भन्न नमिल्ने बताउँदै नगर उपप्रमुख सुशीला मिश्र भट्ट।
त्यो सबै कुरा जुन दिन उद्घाटन हुन्छ त्यो सबै कुरा भन्छ। अब चाँडै नै उद्घाटन भइहाल्छ। अहिले सञ्चालनमा ल्याएका छौँ। कार्यविधिमा सबै कुरा उल्लेख भएको हुन्छ, त्यसै दिन सबै कुरा भन्छौँ। के हुने भन्ने कुरा चाहिँ घोषणा।
उपमहानगरपालिकाका पदाधिकारीले कार्यकालको अन्तिममा आएर शववाहन मात्र नभएर पदाधिकारी र प्रमुख प्रशासकीय अधिकृतका लागि भन्दै सवारी साधन खरिद गर्ने कार्यलाई निरन्तरता दिइरहेको पाइएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ सुदूरपश्चिम प्रदेशमा पनि 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। दिवसका अवसरमा प्रदेशका अधिकांश स्थानीय तहमा औपचारिक कार्यक्रमको आयोजना नै गरिएको थियो। दिवसमा आयोजित कार्यक्रममा महिलाका हक, अधिकार र न्याय सुनिश्चित गर्न माग गरिएको छ। यस्तै सुदूरपश्चिमका महिला अधिकार कर्मीले नै हिंसामा परेको गुनासो गरेका छन्। प्रदेशका विभिन्न क्षेत्रमा काम गर्दै आएका महिला अधिकार कर्मीहरूले नै हिंसामा परेको गुनासो गरेका हुन्। उनीहरूले सबैभन्दा बढी पहाडी क्षेत्रमा हिंसा खेप्नु परेको बताएका छन्। घरेलु, सामाजिक र यौन हिंसामा पर्दा काम गर्नै मुस्किल भएको गुनासो गरेका छन्। अधिकारको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाले पनि पहाडी जिल्लामा काम गर्न निकै समस्या रहेको जनाएका छन्। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा काम गर्ने मानवाधिकार कर्मी महिलाहरूले आफै पीडामा रहेको गुनासो सुनाएका हुन्। उनीहरूले परिवार, समाज तथा सरकारबाट समेत अपहेलना सहनु परेको बताएका छन्। प्रदेशका दुर्गम क्षेत्रमा काम गर्नुपर्ने भएकाले हिंसामा समेत पर्ने गरेको गुनासो उनीहरूको छ। महिला मानवाधिकार कर्मीको पीडा सरकारले पनि नसुनेको गुनासो उनीहरूको छ। कैलालीका अधिकार कर्मी सीमा सेवा।
जुन ठाउँमा हामी काम गर्छौँ नि, काम गरेको त्यो मूल्याङ्कन छैन र काम गर्दा गर्दा पनि हामीले धेरै जस्तो पीडा पनि पाइरहेछौँ।
सरकारी गैर सरकारी संस्थाबाट पनि कस्तो छ भनेपछि जति कोठाभित्र बोले पनि हामी चाहिँ एकडिक हुन सकेका छैनौँ।
सुदूर पहाडका जिल्लाहरूमा काम गर्ने मानव अधिकारकर्मी महिलाहरूले पनि पीडामा रहेको गुनासो गरेका छन्। पहाडी क्षेत्रमा काम गर्न दुःख भए पनि समाजको दृष्टिकोण महिला मानव अधिकारकर्मीप्रति नकारात्मक रहेको उनीहरूले नै बताएका हुन्। महिला अधिकारकर्मीका विरुद्धमा अफवाह फैलाउने, समाजले काम गर्ने वातावरण समेत नदिने, परिवार तथा समाजबाट विभिन्न हिंसा सहन परेको गुनासो गरिएका छन्। घर परिवार तथा समाजले महिला अधिकारकर्मीहरूलाई तुच्छ भाषाको प्रयोग गर्ने गरेको गुनासो उनीहरूको छ। अन्य महिलाको अधिकारका लागि आवाज उठाउँदै आएका अधिकारकर्मी महिला आफै पनि हिंसामा पर्ने गरेको बताइएका छन्। एकल महिला समूह बाजुराकी अध्यक्ष शान्ति धुजाली।
गाउँ गाउँमा सञ्जाल समूहहरू गठन गर्न जाँदाखेरि त्यसले के गर्छ भन्ने अनि त्यसरी घर परिवारले पनि हेप्ने जस्ता कुरा गर्ने, एकदम मुटुमा छिया परे जस्तो कुरा गरे पनि सुनवाई नहुने क्या। महिलाले पनि काम गरेछन् भनेर कामको सामान ज्याला पनि छैन।
मानव अधिकारको क्षेत्रमा काम गर्दा आउने समस्या समाधानका लागि सरकारले कुनै वास्ता नगरेको गुनासो उनीहरूको छ। महिला अधिकार कर्मीहरूले आफै हिंसामा परेको गुनासो गर्दै विभिन्न संघ संस्था तथा सरकारी निकाय धाउँदा पनि न्याय नपाएको गुनासो सुनाएका हुन्। ब्यासी सौका समुदाय दार्चुलाकी अध्यक्ष यशोदा तिङकरी।
यातायातको पनि सुविधा छैन, हामीले इन्डिया भएर आउनुपर्छ। अनि कार्यक्रम गर्दाखेरि पनि समस्या पर्छ। पालिकामा कुनै कुरा पनि गुहार गर्दा चाहिँ सुविधा छुट्याउनलाई पनि हामीले गाह्रो हुन्छ भन्ने कुरा राख्नुहुन्छ के यो कुरा हामीले कतिपटक उठाइसक्यो हाम्रो प्रतिनिधिज्यूहरूसँग पनि। त्योदेखि त हामीले के पनि अब प्रतिफल पाएन।
सुदूरपश्चिम प्रदेशको मानव समाज अझै परिवर्तन नभएको तर्क उनीहरूको छ। प्रदेशका महिला तथा युवतीहरू अझै स्वतन्त्र रूपमा आफ्नो जीवनयापन गर्न नपाएको बुझाइ मानव अधिकार कर्मीहरूको छ। समाजले नै महिला मानव अधिकार कर्मी महिलाहरूको चरित्र हत्या गर्दै आएको अधिकारको क्षेत्रमा कार्यरत संघ संस्थाको तर्क पनि छ। इन्सेकका सुदूरपश्चिम संयोजक खडक जोशी।
आज पनि हाम्रा महिलाहरू स्वतन्त्र भएर बाहिर काम गर्न जान पाउने वातावरण अझै बन्न सकिरहेको छैन। सामाजिक चेतनाका सचेतीकरण काम गर्न जाँदाखेरि उसका चरित्रसँग जोडिनेका कुराहरूले त्यो मान्छेलाई काम गर्ने मनोबल घटाएको हामी त्यो कहाँबाट भइरहेछ भन्दा पहिलो उसको घरबाटै भइरहेछ। उत्साह भन्दा पनि उसलाई हतोत्साह पार्ने खालको गर्ने अनि जब घर परिवारबाट त्यो कुराहरू आउँछ भने समाजले टिका टिप्पणी गर्छ। अनि त्यो महिलाले जुन जोस जागर र जुन न्यायको लागि लडिरहेका छन् ती मान्छेहरूको लागि काम गर्ने वातावरण नभएछ ऊ त ब्याक हुन्छ। अग्रपङ्क्तिमा रहेर काम गर्छन्, उनीहरू सफल धेरै कम भएका छन्। यस्तै प्रकारका घटनाहरूमा झन्डै 40 जना जति चाहिँ एक वर्षमै हामीले न्यायको लागि उनीहरूसँग पहल कदमी चलाइरहेका छौँ।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
अब बाँकी खबर। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 खजुवापट्टिमा जंगली हात्तीको बथानले केरा खेतीमा क्षति पुर्याएको छ। मंगलबार बिहान सबेरै केरा फार्ममा पसेको हात्तीले 1000 भन्दा बढी केराका बोटमा क्षति गरेको हो। बजारमा लैजानका लागि तयारी अवस्थाका केरा हात्तीले क्षति गरेको फार्मका सञ्चालक जगन्नाथ जोशीले बताए। उनका अनुसार हात्तीको बथानले 1 बिघामा लगाइएको केराका बोट पुरै ढालेको छ। कैलालीको अत्तरियामा जारी सुदूरपश्चिम प्रादेशिक महोत्सवको म्याद थपिएको छ। फागुन 13 गतेदेखि सुरु भएको महोत्सवको म्याद 4 दिन थप गरिएको हो। अत्तरिया उद्योग वाणिज्य संघको आयोजनामा जारी महोत्सव फागुन 25 गतेसम्म सञ्चालन हुने कार्यतालिका थियो, तर महोत्सवमा दर्शकको माग बमोजिम 4 दिन म्याद थप गरिएको बताइएको छ। महोत्सवमा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारले प्रस्तुति राखिरहेका छन्। र अब खेल खबर। मेयर धनगढी प्याप्सन कप विद्यालय स्तरीय 20-20 क्रिकेट प्रतियोगिता शुक्रबारदेखि सुरु हुने भएको छ। धनगढी प्याप्सनको आयोजना हुन लागेको प्रतियोगिताले विजेताले 1,01,111 रुपैयाँ र उपविजेताले 51,111 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै व्यक्तिगत विधातर्फ उत्कृष्ट खेलाडीले 10,000 रुपैयाँ, ब्याट्सम्यान, बलर र उदयमान खेलाडीले समान 5,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रत्येक खेलको म्यान अफ the म्याचले 1,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। श्रृङ्खलाबद्ध हत्याका घटनाले सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली असुरक्षित बन्दै सुरक्षा निकायको बाक्लो उपस्थिति रहने क्षेत्रमै जघन्य अपराध बढ्दो क्रममा। सुदूरपश्चिममा 4 जिल्लाका 39 स्थानीय तहमा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने स्थान छनौट गर्न संघीय सामान्य प्रशासन मन्त्रालयद्वारा पत्राचार। धनगढी उपमहानगरपालिकाले खरिद गरेका शववाहन कार्यालय परिसरमै थन्क्याइयो। कार्यविधि नहुँदा खरिद प्रक्रिया र सञ्चालनको प्रारूपबारे पदाधिकारी नै अनभिज्ञ। हुलाकी सडक कञ्चनपुरको भौतिक प्रगति 75% मात्र, माघमै समय सकिएको ठेक्काको काम पनि अधुरै, अन्य दुई प्याकेजको निर्माण समेत निर्धारित अवधिमा पूरा नहुने।
र सुदूरपश्चिमका महिला अधिकार कर्मीद्वारा हिंसामा परेको गुनासो तीन तहको सरकारबाटै उपेक्षामा पारिएको आरोप, पहाडी क्षेत्रमा काम गर्नै मुस्किल भएको जिकिर।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ। सुदूर वेस्ट बेक।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।